Hello guys, welcome back to my new video. It's Kumar हजुरलाई हेर्नुहुन्छ मिलान टकिङ ब्लग्स। फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ ब्लगमा। सो आज चाहिँ म यता तनवीरतिर आएको छु गाडी बनाउनलाई। सो हेर्न सक्नुहुन्छ मेरो गाडीको अलिकति हबग्रिज गराउँछ गाडीको, अनि केलिपिन टायर खाइरहेको थियो। सो त्यही भएर आएको छ मेरो गाडी। अनि सो यतापट्टि हाम्रो टायर खोलेर यहाँ हबग्रिज हुँदैछ, टायर खोलिसकेको छ यतापट्टिको नटहरू। भित्रपट्टि स्टिङ कभर पनि लाउँदैछौँ, हेर्न सक्नुहुन्छ है। दाइ के छ त हालखबर सन्चै?
आरामै गाडी बनाएर
सो हाम्रो चाहिँ यहाँनिर केही पनि अलिकति ढक भएर अनि हबरिज गर्नुपर्ने छ।
ब्रेक सुल पनि फेर्नुपर्छ कि
यहाँ त अनि ब्रेक सोल पनि फेर्नुपर्छ।
अगाडिको ऱ्यापर लगाउनु डिफरेन्सियल पर्ने
कतिवटा एक सेट मात्रै ल्याउनुपर्छ कि माथिको पनि फेर्नुपर्छ?
दुइटै सँगै आउँछ नि।
दुइटैसँगै फेर्ने हो। फाइनल्ली हाम्रो किलपिन खोलिसक्यो होइन, किलपिन खोल्यो भने ठोकठाक गरेर लेथमा फिट गरिसक्यो। अब सो यसलाई फिटमा गर्न मात्र बाँकी छ। भुका सब्जी त सब्जी होइन होइन रे, अँ ल्याइसक्यो।
पेन्ट सबै 12,000मा
ए 27,700, मोटरको मात्र 10,200 पऱ्यो।
सबै
त्यही त हो नि स्ट्रिङ मोटर,
चक्काले गर्दा घुम्छ।
यसले गर्दा घुम्ने हो यो स्ट्रिङ मोटर त राख्छ
रहेछ हाम्रो त यसले गर्दा न यो बिग्रेर नघुमेर रहेछ।
यत्रोको मात्र 10,200। सामान
अनबक्सिङ
राख राख राख। फिट गर्नलाई यो सब एकैचोटि हाल्नु पर्दैन स्ट्रिङ बक्स। यो फिल्टर फेरि किने हो, अनि यो फेरि मोबिल नयाँ त्यो हुँदैन अरे, नयाँ भने चाहिँ नयाँ नयाँ, अस्ति एक टिपमा गरेको भनेको हुँदैन अरे, सब नयाँ हाल्नुपर्छ नि बल्ल चल्छ, नत्र बिग्रिन्छ।
भर्खर नयाँ ल्याएको त्यही हुँदैन। त्यो काम लाग्दा भइहाल्छ, त्यो राख्दा भइहाल्छ, काम लगाइहाल्छ नि।
फिल्टर स्प्रिङवाला हो, अस्तिको सेम हो।
त्यही हो, लकवाला हो।
लकवाला रहेछ। मलाई मोटर पार्टवालाले स्क्याम भन्दैछ, लक होला भनेको प्लास्टिकमा हावा मात्र भरे। यो फेर्नुपर्छ गएर, अघि ग्रिस पनि छुट्यो, हेर्न कस्तो हावा हाल्यो। यसमा यो फिल्टरको लक हुन्छ होला भनेको स्क्याम भइदियो यार मसँग।